खबरदार खबरदार खबरदार। जेल बाहिर रहेको रवि लामिछाने भन्दा नि जेलभित्र रहेको रवि लामिछाने महाशक्तिशाली भएको छन् अहिले।
रवि लामिछाने चाहिँ निस्किन्छन् त फागुन 21मा चितवन 2बाट फेरि चुनाव उठ्छन् भन्ने प्रश्न छ।
जसरी पनि निकाल्नुपर्छ, जसरी पनि निकाल्नुपर्छ। रवि लामिछानेले नि जेलबाट 3 लाइनको सन्देश लेखेर 47 लाख हस्ताक्षरकर्ता मध्ये 10% चाहिँ टाउको गनेर सडकमा आइदिनु पर्यो भनेको दिन नि। अनि अहिलेको प्रधानमन्त्री मन्त्रीमण्डल माथिल्लो तहमा बसेकाहरूको हालत के हुन्छ? अर्को हेलिकप्टर ठिक पार्नु पर्दैन? देशको चौथो पार्टीको सभापतिलाई जेलमा राखेर निर्वाचन ल सफल बनाऊ त, हामी पनि हेरौँ। अस्ति एमालेको नेता कार्यकर्ता गएर सचेतक समय गएर के भने प्रधानमन्त्रीलाई, हाम्रो पार्टीको नेतालाई अध्यक्षलाई स्थान तोक्ने अनि कसरी चुनाव हुन्छ भने होइन। अनि रासोपाले चाहिँ हाम्रो पार्टीको नेतालाई लगेर जेलमा हाल्ने अनि कसरी चुनाव हुन्छ भन्न पाउँदैन। रासोपाले बोलेन भने नि म बोल्छु यो विषयमा चाहिँ, मै बोल्छु कि यो देशमा निर्वाचनै गराउने हो भने निर्वाचन अगाडि अझै अल्टिमेट यो मङ्सिर महिनाभित्रैमा रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने वातावरण बनाउनु पर्छ, होइन भने यो देशमा निर्वाचन 82 नै 83मा पनि हुँदैन, 84मा पनि हुँदैन। कसरी हुन्छ? कसरी हुन्छ? बरु निर्वाचन हुनुभन्दा अगाडि सरकार चाहिँ तपाईँको चाहिँ विदावादी भएर जाने स्थिति आउँछ। के कुरा हुन्छ तपाईँ? यो राजनीतिक मुद्दा हो, प्रतिशोध भएकाले राजनीतिक मुद्दा हो। राजनीतिक हिसाबले प्रधानमन्त्रीले फिर्ता लिनुपर्छ। के को अदालतको कुरा? राजनीतिक मुद्दा भएपछि अदालतसम्म जाने मुद्दा हो यो।
होइन, मुद्दा त अदालतमा विचाराधीन छ नि त।
गयो, तर कसले लग्यो क्या? सहकारीसँग साइनो सम्बन्ध नभएको, गोरु बेचेको साइनो पनि नभएको व्यक्तिलाई सहकारी जोड्ने, सम्पत्ति शुद्धिकरण जोड्ने, सङ्गठित अपराध जोड्ने, सम्मानित अदालतले पनि त सबैलाई समान व्यवहार गर्नु पर्यो नि। मान्छे बेचेको त प्रमाण आयो नि। एउटा मन्त्री, बालवाला मन्त्री जापान गएको नि मान्छे बेच्नलाई। अनि रवि लामिछानेलाई 2 करोड 65 लाख गोर्खा मिडियाभित्रको कम्पनी ऐन अन्तर्गत भयो भए हामी चाहिँ ल अनुसन्धान गरेर भन्थ्यौँ के। कहाँ सहकारी कहाँ कम्पनी ऐन, हेर्नुहोस् कहीँ कतैबाट पनि त्यो सम्बन्धै हुँदैन। 2 करोड 65 लाखको चेक काटेर तलब खुवाएको कुरा छ। हेर्नुहोस् 2 करोड 89 लाख त उनले धरोटी पनि बुझाइसके 4वटा अदालतमा। ल तिमीहरूले भनेअनुसार 2 करोड 65 लाखै म ब्याङ्क ग्यारेन्टी राख्छु नि त, तर बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्दा पनि नदिने।
लगभग चुनाव हुने माहौल त केही किसिमले नपत्याउँदा नपत्याउँदै चुनाव हुन्छ कि भन्ने पनि छ। रवि लामिछाने चाहिँ निस्किन्छन् त फागुन 21मा चितवन 2बाट फेरि चुनाव उठ्छन् भन्ने प्रश्न छ।
जसरी पनि निकाल्नुपर्छ, जसरी पनि निकाल्नुपर्छ।
कानुनले निकाल्छ भन्ने प्रश्न पनि छ।
अब यस्तो छ, रवि लामिछानेले कानुन नमानेका छन्। यो देशमा सबैभन्दा कानुनको अक्षरशः पालना गरेको व्यक्ति हो भने त्यो व्यक्ति रवि लामिछाने हो। हेर्नुहोस्। र अर्को कुरा, देशको चौथो पार्टीको सभापतिलाई जेलमा राखेर निर्वाचन ल सफल बनाऊ त, हामी पनि हेरौँ, ल सफल बनाऊ त। यो च्यालेन्ज हो सरकारलाई। चौथो ठुलो पार्टीको नेतालाई बिना कसुर प्रधानमन्त्रीले नै बोलेको कुरा छ, राजनीतिक परिषदको आधारमा जेलमा राखेर ल चुनाव सम्भव गरेर देखाउ त, त्यो चुनौती हो। रवि लामिछानेले नि जेलबाट 3 लाइनको सन्देश लेखेर 47 लाख हस्ताक्षरकर्ता मध्ये 10% चाहिँ टाउको गनेर सडकमा आइदिनु पर्यो भनेको दिन नि। अनि अहिलेको प्रधानमन्त्री मन्त्रीमण्डल अहिलेका यी चाहिँ तपाईँको चाहिँ माथिल्लो तहमा बसेकाहरूको हालत के हुन्छ? अर्को हेलिकप्टर ठिक पार्नु पर्दैन?
भनेपछि रवि लामिछाने ननिस्किन्जेल चुनाव हुने कन्फर्म छैन।
कन्फर्म होइन, हुँदै हुँदैन। तपाईँ अस्ति एमालेको नेता कार्यकर्ता गएर महासचिवदेखि लिएर सचेतक समय गएर के भने प्रधानमन्त्रीलाई, हाम्रो पार्टीको नेतालाई अध्यक्षलाई स्थान तोक्ने अनि कसरी चुनाव हुन्छ भने होइन। अनि रासोपाले चाहिँ हाम्रो पार्टीको नेतालाई लगेर जेलमा हाल्ने अनि कसरी चुनाव हुन्छ भन्न पाउँदैन। रासोपाले बोलेन भने नि म बोल्छु यो विषयमा चाहिँ, मै बोल्छु। हेर्नुहोस्, समय लिएर गएर प्रधानमन्त्रीसँग, किन भन्दा उहाँले कुनै समय मसँग लामो संवाद गरेर चाहिँ तपाईँको चाहिँ तपाईँ यो देशको होनाहार युवा हो भनेर उहाँले कमसेकम टप मोस्टमा राखेको मान्छे हो। म पनि अहिलेको प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूसँग मेरो चाहिँ संवाद हुँदाखेरि हेर्नुहोस्, निरन्तर तपाईँको अन्तर्वार्ता चाहिँ तपाईँको चाहिँ मैले फलो गरिरहेको छु भन्ने मान्छे हो उहाँ। यो देशको प्रधानमन्त्रीलाई भेट्ने त्यो तागत म पनि त राख्छु होला नि, म गएर भनिहाल्छु नि। रासोपाले नभन्नुहोस् न, म गएर भन्छु, कसरी सम्भव हुन्छ? एउटा पार्टीको चाहिँ नेतालाई स्थान तोक्दाखेरि तपाईँले यहीँ बोलाएर नेताहरूको मुखबाट हाम्रो पार्टीको अध्यक्षलाई स्थान हत्या हुँदा कसरी निर्वाचन हुन्छ प्रधानमन्त्रीज्यू भन्दाखेरि तपाईँ चाहिँ मुन्टो हल्लाउने होइन, चाहिँ आन्दोलनको बेलामा गरम हुने, आन्दोलन सकिसकेपछि नरम हुने तपाईँले भन्नुभयो होइन। दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोमा छ नि, त्यो शब्द त किन प्रयोग गर्नु हामीले, प्रधानमन्त्रीकै मुखको शब्द आयो नि, गृहमन्त्रीले त स्वीकार गरिसक्यो मैले बोले भनेर होइन। अनि त्यस पछाडि यी तिनवटा नेताको अनुहारै हेर्न मन छैन पनि भन्नुभएको रहेछ कुनै प्रसङ्गमा। अनि पछि फेरि शब्द फेरेर पुरानो नेताहरूप्रति मेरो कोही पनि रिस राग दोष केही पनि छैन पनि भन्नुभयो, हामीले सुन्यौँ, त्यो सुन्यौँ नि हामीले। अनि रवि लामिछानेप्रति चाहिँ के को रिस द्वेष त? फास्ट ट्र्याकमा चाहिँ त्यो समस्या समाधान गर्न सकिँदैन।
भनेपछि रवि लामिछाने निक्लिने कि कानुनी बाटोले निक्लिनु पर्यो कि सरकारले वैधानिक बाटोबाट निकाल्नु पर्यो, होइन भने तेस्रो विकल्प अनिवार्य हो फागुन 21 अगाडि।
दुईटा तपाईँले यो तिनवटा भन्नुभयो, दुईटा भन्नु सजै। यो राजनीतिक मुद्दा हो, प्रतिशोध भएकाले राजनीतिक मुद्दा हो, राजनीतिक हिसाबले प्रधानमन्त्रीले फिर्ता लिनुपर्छ। के को अदालतको कुरा? राजनीतिक मुद्दा भएपछि अदालतसम्म जाने मुद्दा हो यो। तपाईँ के कुरा गर्नुहुन्छ क्या?
होइन, मुद्दा त अदालतमा विचाराधीन छ नि त।
गयो तर कसले लग्यो क्या? सहकारीसँग साइनो सम्बन्ध नभएको, गोरु बेचेको साइनो पनि नभएको व्यक्तिलाई सहकारी जोड्ने, सम्पत्ति शुद्धिकरण जोड्ने, सङ्गठित अपराध जोड्ने, अनि आफ्नो चाहिँ मान्छे बेच्नेलाई इँटाभट्टा मान्छे जलाउनेलाई, जापान लगाएर मान्छे बेच्नेलाई, नक्कली भुटानी लगाएर मान्छे बेच्नेलाई चाहिँ किन केही पनि नगरेको त? गर्नु पर्दैन। अदालत के हो? सम्मानित अदालतले पनि त सबैलाई समान व्यवहार गर्नु पर्यो नि। मान्छे बेचेको त प्रमाण आयो नि। एउटा मन्त्री, बालवाला मन्त्री जापान गएको नि मान्छे बेच्नलाई, आफ्नै पार्टीको कार्यकर्ता बेच्न गएको। हेर्नुहोस् त, आफ्नै पार्टीको कार्यकर्ता, आफैले चुनावमा भोट हालेर जिताएको कार्यकर्ता बेच्नलाई प्रदेशको मन्त्री गएको गयो नि जापानसम्म। जापानको इमिग्रेसनले केरकार गरेर गोला तयार पठाएको होइन। नेपालको मन्त्री भएर चिन्छ र उसले, ऊ त कानुनमा हिँड्ने हुन्छ। आफ्नो देशको प्रधानमन्त्रीलाई त फाँसी चढाउँछ, हेर्नुहोस् गल्ती गऱ्यो भने। अनि नेपालको मन्त्री, प्रदेशको मन्त्री फेरि त्यो ल्याङ्ग्रो, हेर्नुहोस् मान्छे बेच्न आएको छ, हेर्नुहोस्। अनि उसले त्यो मौका दिन्छ, उसलाई गोला तयार पठाइदियो। अनि उनलाई छोड्ने पनि त यो देशको कानुन होला नि, यो देशको अदालत होइन। सहकारीमा संलग्न भएको मान्छेलाई प्रत्यक्ष रूपमा सहकारीमा संलग्न भएको प्रमाण भेटेको भेट्टै छ, अनि 10 लाख धरोटीमा छोडेको होइन। यो पनि त ताजै कुरा हो नि, कि होइन? अनि आफ्नो पार्टीको नेता पर्ने भइसके पछाडि महाधिवक्ताको कार्यालयबाट निर्णय गराएर यदि दुवै पक्षबीच मेलमिलाप हुने सम्भावना छ भने मेलमिलापतिरबाट सल्टाउने, अदालतमा नपठाउने भनेर गरे होइन। एमालेको चाहिँ ढोरपाटनको मेयर के उप्रेती भन्नेलाई केबी उप्रेती कि के अरे, उनी त्यो ढोरपाटनको मेयर त्यो चाहिँ तपाईँको चाहिँ इमेज सहकारीमा परिसके पछाडि पछि उनको चाहिँ संलग्नता यो सूर्यदर्शनमा देखिए पछाडि अनि बल्ल अहिले चाहिँ जेलमा गए होइन। उताको त सल्टाइसकेको थियो, हेर्नुहोस् दिन्छु भनेर 4 करोडको वरिपरि रहेछ, म घर बेचेर भए पनि दिन्छु भनिसकेपछि सल्टाएको होइन। अनि रवि लामिछानेलाई 2 करोड 65 लाख गोर्खा मिडियाभित्रको कम्पनी ऐन अन्तर्गत भयो भए हामी चाहिँ ल अनुसन्धान गर भन्थ्यौँ के। कहाँ सहकारी कहाँ कम्पनी ऐन, हेर्नुहोस् कहीँ कतैबाट पनि त्यो सम्बन्धै हुँदैन। अनि 2 करोड 65 लाखको चेक काटेर तलब खुवाएको कुरा छ, हेर्नुहोस् 2 करोड 89 लाख त उनले धरोटी पनि बुझाइसके 4वटा अदालतमा। ल तिमीहरूले भनेअनुसार 2 करोड 65 लाखै म ब्याङ्क ग्यारेन्टी राख्छु नि त, तर बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्दा पनि नदिने। अनि के हो यो? हेर्नुहोस् के भयो क्या यो। अनि अस्ति सुनिल शर्माले त्यही भएर भन्नु पऱ्यो होइन, अदालतका न्यायाधीशहरूको विषयमा मुख फोरेर हामीलाई त डर लाग्छ। हेर्नुहोस् होइन, सम्मानित अदालतले गरेको निर्णय स्वीकार्छौँ भने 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 भनेछौँ। हामी जति अदालतलाई चाहिँ सम्मान गर्ने त को होला भन्नुहोस् त, हामी जति क्या। तर यिनीहरू त थर्काउँथे नि बेला बेलामा अदालतलाई, हामीले देखे होइन नेकपा फुट्ने सन्दर्भमा कसरी थर्काउँथे ओली र प्रचण्डले अदालतलाई, खबरदार भन्थे, कोही भिरकुनी मण्डपबाट, कोही उहाँ त्यो त किङ सोयबाट, तर मारेको चाहिँ नारायणको गेटबाट थर्काएको होइन अदालतलाई, न्यायाधीशलाई थर्काएको होइन।
दरबार मार्गबाट।
हामीले त सम्मानित अदालत भनिरहेछौँ। हेर्नुहोस् सम्माननीय प्रधान न्यायाधीश, न्यायाधीशज्यूहरूले कमसेकम चाहिँ विवेक पुर्याएर निर्णय गरिदिनुहोस् भनी त रहेछौँ त हामीले त। हामी त विवेकमै चाहिँ तपाईँको छौँ।
त्यसो भए अहिले
हामी त कमसेकम कि अदालत भनेको चाहिँ अन्तिम अस्त्र हो। अदालत जस्तो अन्तिम अस्त्रलाई चाहिँ हामीले धुलमुल बनाउने, कालो दाग लगाउने, पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनाउने काम नगरौँ भनेको हो क्या हामीले त। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा तपाईँले तिनवटा भन्नुभयो, म त दुईवटा मात्र देख्छु कि यो देशमा निर्वाचनै गराउने हो भने निर्वाचन अगाडि अझै अल्टिमेट यो मङ्सिर महिनाभित्रैमा रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने वातावरण बनाउनु पर्छ, होइन भने यो देशमा निर्वाचन 82 नै 83मा पनि हुँदैन, 84मा पनि हुँदैन। कसरी हुन्छ? कसरी हुन्छ? बरु निर्वाचन हुनुभन्दा अगाडि सरकार चाहिँ तपाईँको चाहिँ बिदाबादी भएर जाने स्थिति आउँछ। के कुरा गर्नुहुन्छ तपाईँ? ए नेपाली जनता जसले 47 लाख हस्ताक्षर गरेका छन्, त्यो हस्ताक्षर चाहिँ भाँडमा जाने कुरा हो? ल्याप्चे लाछन् हो, मोबाइल नम्बरसहित लेखेर। के कुरा गर्नुहुन्छ तपाईँ? सही गर्न जानेले सही गरेका छ, नजानेले ल्याप्चे लाएको छ, आँखा नदेख्नेदेखि लिएर राउटेले समेत ल्याप्चे लाएर गएको छ। त्यो चाहिँ तपाईँको जनताको त्यो मत होइन, त्यो त घन्टीमा आएको मत होइन, त्यो 47 लाख भनेको अझै दूर दराज र चाहिँ तपाईँको गाउँ गाउँसम्म पुग्नै सकेको छैन। हेर्नुहोस्, 1 करोडको हाराहारी पुग्थ्यो त्यो। यिनीहरू आतङ्कित भएको होइन यिनीहरू त्यति बेला पनि, यी पुराना दलहरू। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई जेलबाट ननिकालेसम्म यो देशमा चुनाव असम्भव, असम्भव। बरु सरकारै ढल्ला तर चुनाव हुन सक्दैन। दिउँसो विवेकशील साझा र रासोपा बीच पार्टी एकता हुनु, के अरे कुलमान घिसिङको क्याप्सन आउनु, बालेन शाहसँग बसेको फोटोसहित
कुलमान घिसिङ। ए दिउँसो रासोपा र विवेकशील साझाको पार्टी एकता हुनु र बेलुका बालेन शाह र कुलमानको फोटो सार्वजनिक हुनु, यसको पछाडि
एकता हुनु, सार्वजनिक हुनु र हो सार्वजनिक हुनु र कुलमान घिसिङले चाहिँ हामी एकै ठाउँमा छौँ भनेर क्याप्सन लेख्नु। यसले चाहिँ कतै कतै मलाई लागेको चाहिँ रासोपा र उज्यालो नेपाल पार्टीबीच वार्ता अन्तिम अन्तिम चरणमा पुगिसकेको थियो। त्यो कुरा त उज्यालो नेपाल पार्टीकै केन्द्रीय सदस्य रिमा विश्वकर्माले समेत एउटा टेलिभिजन अन्तर्वार्तामा भनिसक्नु भएको छ। त्यस पछाडि मैले सुनेको चाहिँ होइन सूचना अनुसार उज्यालो नेपाल पार्टीले 40% केन्द्रीय सदस्य माग्यो। सभापति र भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई अहिले नै किटान गर्नुपर्ने। त्यस पछाडि सभापति हुन नसकेको सन्दर्भमा दुई सभापति राखेर जाने अर्को विकल्प होइन लगायतका अनेकन विषयमा उज्यालो नेपाल पार्टीका चाहिँ अब हिडन फ्याक्टर पात्र कुलमान घिसिङको टिमबाट चाहिँ त्यो हलो अड्काएर गोरु चुट्ने काम भइसके पछाडि र एकाएक रासोपा र विवेकशील साझाबीच पार्टी एकता, फेरि विवेकशील साझाका कुनै पनि साथीहरूले फलानु फलानु पद हामीलाई चाहिन्छ भनेका छैनन्। हेर्नुहोस्, पार्टी रासोपा नै स्वीकार गर्ने, चुनाव चिन्ह घन्टी नै स्वीकार गर्ने, अनि योग्यता र क्षमताको आधारमा पछि निर्णय गरेर साथीहरूको व्यवस्थापन गर्ने। हेर्नुहोस्, पछि निर्णय गरेर
विवेकशील साझाकै अध्यक्ष रहनु भएकोले त म साधारण सदस्य बन्छु भन्नुभयो।
हो भएर पनि काम गर्न तयार छु भन्यो। तर कुलमान घिसिङलाई पहिले सभापति नै छाइहाल्यो। सभापति सँगसँगै घोषणापत्रमा भावी प्रधानमन्त्री हाम्रो पार्टीको तर्फबाट भनेर कुलमान घिसिङको नामै लेखिदिनु पर्यो र 40% केन्द्रीय सदस्य दिनु पर्यो भन्ने कुरा। अब 40% केन्द्रीय सदस्य कुलमान घिसिङका पार्टीका ककला ल्याएर रासोपामा मिसाउने, त्यो भनेको त सिधाको सिधा के देखियो भन्दा पार्टी कब्जा गर्न आएको जस्तो देखियो नि।
ए पार्टी एकीकरण होइन, कुलमानको उद्देश्य भनेको पार्टी कब्जा गर्ने रासोपा।
हो पार्टी कब्जा गर्ने, एकीकरण गरेर रासोपाको एजेन्डामा समाहित हुने भन्दा पनि रासोपा कब्जा गर्ने हिसाबले कुलमान घिसिङको त्यो उनको शर्त छ नि त्यो 1 2 3 4 भनेर, त्यो शर्तले त्यो देखिन्छ के। अब यति कुरा कुलमान घिसिङभन्दा अलि पहिलेदेखि राजनीति गरेको रासोपाका नेताहरूले बुझ्दैनन् र बुझे। हेर्नुहोस्,
ए कुलमानको पवित्र उद्देश्य थिएन पार्टी एकता गर्ने थिएन।
हो यही दालमा कुछ काला है भन्ने कुरा त दिउँसो पार्टी एकता, रासोपा र विवेकशील साझा, अनि बेलुका नै फेरि त्यो भेटघाट हिजोको त होइन नि, फेरि तपाईँलाई थाहा छ थाहा छैन
यो भेटघाट त अलि अगाडि पार्टी गठन गर्ने सन्दर्भमै भन्ने छ।
भएको भेटघाट हो। हेर्नुहोस्, यही महिनाको मङ्सिरकै हो, तर मङ्सिरको पनि 8 गतेको भेटघाट हो त्यो। हेर्नुहोस्,
ए बालेन शाह र कुलमानको त्यो फोटो मङ्सिर 8 गतेको।
8 गतेको फोटो।
अब मङ्सिर 8 गतेको फोटो अनि हिजो ल्याएर मङ्सिरको 14 गते किन चाहिँ पोस्ट गर्नु पर्यो?
मङ्सिर 15 14 गते बेलुका।
8 गते बेलुका किन नगरे? जुन दिन पार्टी एकता भयो त्यही दिन बेलुका किन गर्न पर्यो भन्दा त यहाँ के देखियो भन्दा देखिस् हामीसँग पनि बालेन शाह छ होइन, त्यो चाहिँ उनले राजनीति अलिकति होइन त्यो खुरापाती दिमाग क्या त्यो लगाए, तर त्यो कुरा रासोपाले बुझेको थियो। र बाहिर त्यही दिन फेरि हेर्नुहोस् है कस्तो संयोग, त्यही दिन दिनभरि चाहिँ के न्युज लेखाउन लगाइयो के अनलाइनहरूमा भन्दा डिपी अर्यालको कारणले गर्दाखेरि उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एकता हुन सकेन भन्ने होइन। हेर्नुहोस् दिनभरि यस्तो न्युज लेखाउन लगाइयो, बेलुका के गरियो भन्दा बालेन शाहसँगको फोटो सार्वजनिक गरियो। हेर्नुहोस् भनेपछि पछाडि यो त दालमा कुछ काला है भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ। त्यस कारणले यसरी पार्टी कब्जा गर्ने गरी कुनै पनि शक्तिलाई रासोपामा ल्याउन सकिँदैन। त्यस कारण त कुरो क्लियर छ, सोभिता गौतमले भनिसक्नु भएको छ रासोपाले सभापति हायर गर्दैन, रासोपाको सभापति रवि लामिछाने नै हो र अबको 10 वर्षसम्म पनि रवि नै हो। हेर्नुहोस् हिजो एउटा अन्तर्वार्तामा राजेन्द्र बानियाले भन्नुभयो नि रासोपाको साथीहरूलाई चित्त दुख्ला, तर 3 महिनाको बिचमा रविकै प्राणले गर्दाखेरि करिब करिब 12 लाख भोट आएको हो भनेर त राजेन्द्र बानियाले भने नि। हेर्नुहोस् किनभने त्यति बेला त रवि बाहेक कसलाई चिन्थ्यो भन्नुहोस् त? कसैले पनि कसैलाई चिन्थेन नि। हेर्नुहोस् चिन्थ्यो होला उनीहरूको साथी सर्कलले चिन्थ्यो होला, 150 जनाले 150 भोट थप्यो होला अरूबाट पनि, तर सार्वजनिक रूपमा त कसले चिन्थ्यो भन्नुहोस् त?
तर सार्वजनिक रूपमा त
टिप्नीहरू पनि फिगर हुन् भन्ने कुरा कसलाई के थाहा थियो भन्नुहोस् त? थाहा थिएन नि होइन। तोसीमा कार्कीलाई उनका पेसेन्टहरूले चिन्थ्यो होला होइन, अरू अरूलाई पनि उनीहरूका चाहिँ कर्ममा साथी सर्कलले चिन्थ्यो होला, तर सिङ्गो देशले कसलाई चिन्थ्यो भन्दा रविलाई चिन्थ्यो। त्यस पछाडि रविको ब्रान्डमा त्यो 12 लाख भोट आएको समानुपातिक। अनि यस्तो परिस्थितिमा रासोपाले सभापति हायर गर्छ त? अहिले तपाईँ बाहिर गएर मत सर्वेक्षणै गर्नुहोस् न, मैले होच्याउनु खोजेको होइन, मेरो नयाँप्रति सबैप्रति सद्भाव छ। हेर्नुहोस् मात्र के भनेको भन्दा हामीलाई तपाईँहरूले अलमल्याउने काम नगर्नुहोस्। दुईवटा भोट हाल्न पाइन्छ, कतिजनालाई हाल्ने भन्नुहोस् त? कुलमान पनि मनपर्छ, हर्क साम्पाङ पनि मनपर्छ, रवि लामिछानेको झन् डे फर्स्टदेखि नै वकालतै गरेको छु मैले, पार्टीको सदस्य नै नभए पनि उनका पार्टीका केन्द्रीय सदस्यदेखि लिएर पदाधिकारी बोल्न डराउने समयमा छाती पिटेर बोल्ने मान्छे हो नि म त, एक्लो बृहस्पति भएर। हेर्नुहोस् अनि हाल्न पाइन्छ दुईवटा भोट कि सबैलाई हानेर बदर गर्नु पर्यो। हेर्नुहोस् होइन भने त अब मेरो प्रत्यक्षमा पनि घन्टीमा जानुपर्छ, समानुपातिकमा पनि घन्टीमा जानुपर्छ। अब कुलमान घिसिङलाई बत्तीमा कसरी हाल्नु मैले, हर्क साम्पाङको माटोमा कसरी हाल्नु भन्नुहोस् त? कि चारवटैमा हालेर बदर गर्नु पर्यो। हेर्नुहोस् त्यत्रो अमूल्य मत कसरी बदर गर्नु, यत्रो समय पछाडि बल्ल मत हाल्न पाइएको छ होइन। र चाहिँ जनप्रतिनिधि चुन्ने चाहिँ यो यत्रो चाहिँ मौका छ। त्यस कारणले गर्दा सबै एक ठाउँमा आउनुपर्छ, सबै एक ठाउँमा आउनुहोस्। तर तपाईँले अहिले भर्खर जनमत सङ्ग्रह चाहिँ जनता माझ गएर सर्वेक्षण गर्नुहोस्, 4-5वटा नाम राख्नुहोस् अहिले नयाँ भनेका। जेल बाहिर रहेको रवि लामिछाने भन्दा नि जेलभित्र रहेको रवि लामिछाने महाशक्तिशाली भएको छन् अहिले, महाशक्तिशाली
ए जेलभित्रै भएर चाहिँ
जेलभित्रै भएर। जेल बाहिर रहेको रवि लामिछाने भन्दा अझै खतरनाक राष्ट्रिय नेताको रूपमा स्थापित चाहिँ जेलभित्र रहेको रवि लामिछाने भएका छन्। यिनीहरूलाई के लागेको छ भन्दा रवि लामिछाने जेलभित्र राख्न सकियो भने रासोपा सिद्धिन्छ, सन्तोष परियार जस्तै बिचरा यतैतिमा चाहिँ लोभिएर जान्छन्, सुमना श्रेष्ठ जस्तो चाहिँ उधारो चाहिँ बार्गेनिङमा जान्छन् भनी सोच्या होला। जानेहरूको हालत के भयो हेर्नुहोस् त,
अहिले सुमनाको घरको न घाटको स्थिति छ भन्ने आइरहेछ।
जोगी ताल परेन, हेर्नुहोस् त जोगी ताल परेन, अब कमण्डल लिएर भिन्न मात्र बाँकी होइन भन्नु त, कसले पत्याउने? हेर्नुहोस् त कति गाह्रो भयो अहिले। न कुलमानकोमा जान सकियो, त्यहाँ पनि उहाँको अवरोध। हेर्नुहोस् म व्यक्तिलाई नेता मानेर जान्न भन्नुभयो अरे, हेर्नुहोस् होइन। यता रवि लामिछानेलाई त्यस्तै 5वटा आरोप लगाएर हिँड्नुभयो, न सुशीला सरकारको मन्त्री बन्न सक्नुभयो, न बालेन शाहको महासचिव बन्न सक्नुभयो। बालेन शाहले पार्टी खोल्ला र महामन्त्री अथवा महासचिव बन्नु भनेको त्यहाँ पनि फुत्क्यो। हेर्नुहोस् त भुइँको टिप्छु भन्दाखेरि पटुकाको ग्वार्लामै झऱ्यो नि, ज्वारलामै गएको होइन। हेर्नुहोस् त भुइँको लोभले पटुका गएको। आज तपाईँ हामीले पनि त्यस्तरी बोकेको नि उहाँलाई शिक्षा मन्त्री हुँदाखेरि। हेर्नुहोस् एउटा जनजाति महिला पर्फर्मेन्स देखाउनु पनि त्यो खोजेको कारणले गर्दाखेरि हामीले उनको कतिपय सन्दर्भमा चाहिँ ड्रेसअपमा चाहिँ मान्छेले कमेन्ट गर्यो, हामीले खबरदार भन्यौँ, ड्रेसअप नहेर भन्यौँ।
उहाँले देखाउन गर्न नि खोज्नु भएको थियो।
हेर्नुहोस्, उनको चाहिँ तपाईँको हिँडाइदेखि लिएर आफ्नो झोला आफै बोक्ने यताउति भने मान्छेले अनेक अनेक कमेन्ट गरे, त्यो गर्नु के पाप हो भन्यौँ हामीले। हेर्नुहोस्, मन्त्रीले आफ्नो झोला आफै बोक्नु के चाहिँ पाप हो, अरू जस्तो चाहिँ झोलाहरूलाई भिराएर हिँड्नुपर्ने हो, झोले कार्यकर्ता भर्ती गर्न पर्ने हो हामीले भन्यौँ। उनले काम पनि गर्न खोजेकी थिइन्, हामीले चाहिँ सराहना पनि गऱ्यौँ। तर अब बाटो बिराएपछि के भन्ने भन्नुहोस् त? अब भिरमा गएर हाम फाल्छु भनिसके पछाडि सती जान सकिन्छ? राम राम भन्ने होइन। त्यस कारणले गर्दाखेरि राम राम भन्ने परिस्थिति अहिले भयो। र अहिले पनि तपाईँ हामीले मत संरक्षण गर्ने हो भने 10 मतमा यी 4-5 जना नयाँ भन्नेकाहरूलाई राख्ने हो भने 10मा 5 रबिको एकल आउँछ, अरूले बाँड्नुपर्छ 5। परिस्थिति त्यो छ अहिले। तपाईँ मतै संरक्षण गर्ने हिँड्नु न, समानुपातिक हेर्नुहोस् त, मान्छेले डोकोले घोप्ट्या जस्तो मत घोप्टाउँछन् समानुपातिकमा, प्रत्यक्षमा पनि त्यही ढङ्गले A1 A1 हेर्नुहोस् त, प्रोफेसरदेखि लिएर प्रहरीका चाहिँ एआइजीदेखि लिएर प्रहरीको एआइजीमा पनि स्वच्छ छवि बनाएको एक नम्बरको एआइजी विश्वराज पोखरेल, हाम्रै छिमेकी, हेर्नुहोस् यहीँ तल घर छ उहाँको। अनि त्यस्ता त्यस्ता क्रिम मान्छेहरू प्रवेश गरेका छन् पार्टीमा, इन्जिनियर, डक्टर। हेर्नुहोस्,
भनेपछि यतापट्टिको यो बालेन शाह र कुलमान घिसिङको जुन फोटो सार्वजनिक भयो त्यसमा पार्टी एकता भन्ने केही होइन, त्यो जस्ट देखाउनको लागि मात्रै हो।
मात्र मसँग पनि बालेन छ, बालेन भएको कारणले गर्दा बालेन देखाएर बार्गेनिङ गर्छु भने हो। हेर्नुहोस्, बार्गेनिङ हो कुलमानको दाउ।
ए बालेन देखाएर बार्गेनिङ गर्ने चाहिँ कुलमानको योजना थियो।
हेर्नुहोस्, बिचरा कसले सिकायो त्यस्तो बुद्धि होइन? सामान्य लेमेनले बुझ्छ बालेनलाई दिएपछि बार्गेनिङ गरे हो भनेर होइन, तर कुलमानले बुझेनन्। र मेरो अहिले पनि अनुरोध छ, हेर्नुहोस्, 10 हात जोड्नुपर्छ कि खुट्टा पनि जोड्नुपर्छ, के गर्नुपर्छ? हेर्नुहोस्, तपाईँहरू नयाँ एक ठाउँमा आउनुहोस्, तपाईँहरूको एजेन्डा नै एउटै छ भने किन चारतिर फर्केको? हर्क साम्पाङको एजेन्डा पनि नेसन फर्स्ट छ, मुलुकलाई आफैले बनाउने भन्ने छ, श्रम संस्कृति गर्नुभएको छ, श्रम चाहिँ को पिता नै हो उहाँ। बालेन अथवा कुलमानहरूको पनि त्यही कुरा हो। हेर्नुहोस्,
उहाँहरूले पनि त जनताको पक्षमा काम गर्नुभएकै छ।
गर्नुभएकै हो होइन, गरेको कामलाई गरेको होइन भन्न सक्दैनौँ हामी। रवि लामिछानेले पनि यो सबै कुराको बेस उनले नै तयार गरिदिएको फेरि टेलिभिजन हुँदादेखिबाट। अहिले भन्नु न, जेनजीकै आन्दोलनको पनि यो मागको पनि यसको पुरै चाहिँ बेस तयार गरिदिएको त रवि लामिछानेले हो नि, हो कि भन्नुहोस् त? भ्रष्टाचारको कुरा यो मुलुकमा सबैभन्दा पहिला कसले उठाएको टेलिभिजन कर्मबाट पनि रवि लामिछाने नै हो। भनिसके पछाडि साझा पार्टीको रूपमा रासोपा अनि साझा चुनाव चिन्हको निमित्त चाहिँ घन्टी स्वीकार गर्नको निमित्त तपाईँहरूलाई के को आपत्ति? अनि फेरि एमाले काङ्ग्रेस माओवादी जस्तै जुधेर मरिमासिनी ऊ झापातिर देखायो हामीले हिजो, हेर्नुहोस् त, आफै आफै जुधेर हेर्नु त मरिमासिनी भएको थियो। काङ्ग्रेसमा त्यस्तै छ। यो वर्ष त्यो केन्द्रीय कमिटी बैठक सकेला जस्तो लाग्दैन मलाई, 5 वर्षै जाने हो कि यिनीहरूको केन्द्रीय कमिटी बैठक पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसरी चाहिँ कुलमान घिसिङले बालेन देखाएर रासोपासँग बार्गेनिङ गर्ने यो काम नगर्नुहोस्, यस्ता धन्दा बन्द गर्नुहोस्। यो हामी बुझ्छौँ, लेमेनले बुझ्छ होइन। हामी रासोपाका चाहिँ तपाईँको चाहिँ माथिल्लो तहका उपल्लो तहका नेताहरूसँग दैनिक किपन टचमा हुन्छौँ होइन। मैले अस्ति रवि लामिछानेसँग भेट्दा पनि भनेको यो कुरा कि कसैलाई पनि पार्टी हाइज्याक गर्ने गरी कसैलाई पनि भित्राउनु हुँदैन है, केही भएको छैन। तपाईँ भित्र हुनुहुन्छ, 12 भाइले खेदे, 12 भाइ नै अहिले चाहिँ तपाईँको चाहिँ ब्याक भइसक्यो। किन भन्दा आयोगको अध्यक्षको अस्तिको अन्तर्वार्ता पछाडि 12 भाइले अब मुन्टो अनुहार देखाउने ठाउँ छैन। आयोगको अध्यक्षले भन्दै नि रवि लामिछाने त्यो जेलबाट बाहिर निस्केर माइकिङ नगरेको भए त्यो जेल जल्थ्यो। उनले माइकिङ गरे, त्यहाँ चाहिँ ढुङ्गामुढा भइसकेको थियो नि त पहिला त, भिडियो आएको छ नि, हो आगो लगाइसकेको थियो।
गेटमा त आगै लागिसकेको छ।
तर रवि लामिछाने जब बाहिर आए त्यस पछाडि त्यो साम्य भयो नि। हेर्नुहोस्, त्यति मात्र होइन, आयोगको अध्यक्षले अर्को पनि कुरा गर्नुभएको छ त्यहाँ कि जेलरले नै फोन गरेर परिवारको सदस्यलाई, पार्टीका नेताहरूलाई होइन, अब हामीले चाहिँ देशको अवस्था धेरै नाजुक भइसक्यो, प्रधानमन्त्री नै हेलिकप्टर चढेर भाग्ने स्थिति भइसक्यो, रवि लामिछानेको जीवधनको सुरक्षा गर्न नसक्ने परिस्थिति हुनसक्छ, त्यो चाहिँ अहिले वातावरण त्यस्तो देखिएको छ, तपाईँहरू आएर जिम्मेवारी लिएर जानुहोस् भनेर पत्र थमाएपछि रवि लामिछाने र पत्र लिन जान्न भनिसकेपछि तेस्रो होइन चौथो पटकमा पत्र लिएर आएपछि बल्ल बाहिर निक्लेको होइन। अनि उनले चाहिँ लाइभमा पत्र पनि देखाइदिएको होइन। अनि जेलरले स्वीकार गरेन त यो पत्र मैले नै साइन गरे हो भनेर स्वीकार गर्यो नि। हेर्नुहोस्, भनिसके पछाडि बाह्र भाइले खेदै खेदै थिए बिचरा। बाह्र भाइलाई के छ भन्दा रवि लामिछानेको टेलिभिजनमा पनि दैनिक एउटा फोटो नआइकन त्यो टेलिभिजनै चल्दैन। हेर्नुहोस् है, अनलाइनले पनि दैनिक एउटा रविको फोटो नहालिकन न्युज नलेखिकन त्यो अनलाइनै चाहिँ चल्दैन। हेर्नुहोस्, यहाँ त के हुने रहेछ भन्दा यिनीहरूको त हातमुखै नजोड्ने रहेछ क्या, दाल भातै चाहिँ तपाईँ नहुने रहेछ। हेर्नुहोस्, न्युजै ट्रेन्डिङमा नजाने, त्यो नभइकन विज्ञापन नआउने, अनि चाहिँ तपाईँको चाहिँ न जागिर जोगिने न बेलुका बिहान बेलुका दाल भात जोगिने। त्यस कारणले गर्दा बाह्र भाइले रविको धन्दा गर्दा रहेछन्। हेर्नु, दैनिक जसो घुमाएर यताबाट यताबाट माथिबाट तलबाट कसरी हुन्छ रविकै समाचार लेख्ने। त्यस कारणले गर्दाखेरि यिनीहरूले त अरबौँको प्रचार गरिदिरहेछन् रवि लामिछानेको। दूर दराजमा पनि थाहा भइसक्यो, रवि लामिछाने सबैले चिनिसके। त्यस कारणले गर्दा के भयो भन्दा अहिले पनि पछिल्लो समयमा जुन चाहिँ यी विभिन्न कुराहरू बाहिर आइरहेका छन् र नयाँ नयाँ एक ठाउँमा आउने कुराको सन्दर्भमा अन्तिम अन्तिम चरणमा गएर कुरा बिग्रिने कुरा भएको छ। अनि कस्तो चाहिँ तपाईँको योजनाबद्ध भन्दा दिउँसो पार्टी एकता हुने अघिल्लो दिनै त्यसको चाहिँ तपाईँको करिब करिब ठाउँ मिति सबै कुराहरू घोषणा भइसकेको थियो एक हप्ता अगाडिदेखि नै। त्यस पछाडि अब त्यहाँ जलन भयो होला, जलन भइसकेपछि के भयो भन्दा केही मिडियालाई डिपी अर्यालको कारणले गर्दा पार्टी एकता बाँडियो भनेर लेख्न लगाइयो होइन। अनि चाहिँ तपाईँ बेलुका बालेन शाहसँगको फोटो पोस्ट गरेर बार्गेनिङ गरियो। यो कुरा रासोपाको तल्लो तहको साधारण सदस्यले पनि बुझेको छ।
त्यसो भए हिजो विवेकशील साझा र रासोपाको पार्टी एकता भयो, त्यहाँ विवेकशील साझाको अध्यक्ष रहनुभएको समीक्षा बास्कोटाले जुन किसिमले त्याग गर्नुभयो, म साधारण सदस्य बनेर काम गर्न तयार छु, म कुनै पनि पदीय यहाँ बार्गेनिङमा आएको होइन, यो देश वैकल्पिक शक्तिको रोड चाहिँ हामीले खन्न सुरु गरेका थियौँ, त्यसमा रासोपाले गाडी गुदायो, अब हामी रोड खन्ने पनि गाडी गुडाउने पनि एकै ठाउँमा छौँ, अब हामी यो देशलाई एउटा वैकल्पिक राजनीति दिन्छौँ भन्दै हुनुहुन्छ। हिजोको पार्टी एकतालाई कसरी हेर्नु भएको छ?
यो कुरा सत्य हो। हामीले उज्जवल थापालाई अहिले बिर्सिनु हुँदैन। आजभन्दा 13 वर्ष अगाडिदेखि उज्जवल थापाले बानेश्वरको सडकको छेउमा, अहिले पनि मलाई त्यो झलझल याद छ, यसरी कागजको पम्फलेट लिएर बसेर हेर्नुहोस्, कहिले माइती घरमा कहिले बानेश्वरमा भ्रष्टाचार विरुद्धको अभियान चलाएको हामीले बिर्सन हुँदैन। वास्तवमा राजनीतिक दल त त्यति बेला थिएन, तर अभियानको रूपमा चाहिँ सुरुवात गरेको चाहिँ उज्जवल थापाले नै हो, अभियानको रूपमा चाहिँ।
अभियान नै थियो।
त्यस पछाडि उनले त्यसलाई दलको रूपमा विकसित गरे। अनि जब रविन्द्र मिश्रहरू विवेकशील साझा भनेर गए, त्यस पछाडि रविन्द्र मिश्रको अब चरित्र होइन, बिचरा उनीमा त्यो राजनीतिक त्यो चेतना नै रहेनछ भन्छु म त। नेतालाई प्रश्न गर्न चाहिँ सक्ने, तर आफू चाहिँ नेता हुन नसक्ने रहेछ क्या उनी। हेर्नुहोस्, त्यो देखियो। जब उनी छिरे त्यस पछाडि त्यो छिन्नभिन्न भयो। अब दुःखद घटना भयो, उज्जवल थापाको पनि कोरोनाको कारण मृत्यु भयो होइन। त्यस पछाडि हिजो समीक्षा बास्कोटाले जे भन्नुभएको छ त्यो कुरा चाहिँ सत्य हो। सडकबाट उज्जवल थापाहरूले, सञ्चारकर्मबाट रवि लामिछानेहरूले भ्रष्टाचारको विरुद्धमा अभियान चाहिँ बुलन्द गरेकै हो। आज एकै ठाउँमा उनीहरू आए, योभन्दा ठुलो खुसी केही पनि हुँदैन। सुमनाहरू गए, समीक्षाहरू आए, हेर्नुहोस्, आएन र भने खाली ठाउँ भरिएन। सुमनाभन्दा त धेरै चाहिँ बौद्धिक लेभलको रहेछ नि त समीक्षा बास्कोटा त। मैले बल्ल उनको चाहिँ हेरेँ नि सबै कुरा, हेर्नुहोस् त, उनको पनि कम चाहिँ तपाईँको चाहिँ क्षमतावान नेत्री रहेछिन् त, राजनीतिक लगानी पनि ठुलै भयो उनको। त्यस कारणले गर्दाखेरि बुढापाकाले भन्थे नि, मैले रङ्गभेदको कुरा गरेको होइन, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन् भन्थे नि, आइहाल्यो त होइन। सुमना गइन्, समीक्षा आइन्, सन्तोष गए, अर्को के प्रकाश चन्द्र भन्ने आयो क्या, परियार, प्रकाश चन्द्र परियार भन्ने।
प्रकाश के होइन, प्रकाश परियार।
त्यस कारणले गर्दा आउँछन्, नआउने होइन, एक जान्छन् 1 लाख आउँछन्, हेर्नुहोस् आइ पनि रहेछन्, विश्वराजहरू आए, हेर्नुहोस् आयो नि त। त्यस कारणले गर्दाखेरि यो चलि नै रहन्छ। रवि लामिछानेले पहिला पनि भनेकै थिए, म चाहिँ तपाईँको चाहिँ राजनीतिक यात्राको रेल कुदाउने हो, कुदिरहँदाखेरि म पछाडि फर्केर हेर्दिनँ, तर जब गन्तव्यमा पुग्छ त्यसपछि पछाडि फर्केर हेर्छु कतिजना बाँकी छन्, कतिजनाले मलाई साथ दिन्छन्। त्यस कारण चढ्ने ओर्लिने काम भइरहन्छ, साथीहरू झरुन्, केही छैन हैन। अब चिन्ने मौका पाइयो नि त हैन, सचेत हुने मौका पनि पाइयो। होइन भने सन्तोष परियार र सुमना श्रेष्ठले जति राजसभामा मौका कसले पाए भन्नु त? सविता गौतमले पाइन् मौका? सविता गौतमलाई शिक्षा मन्त्री बनाउन पाएको भए, कानुन मन्त्री बनाउन पाएको भए आज कति चाहिँ छलाङ मारिरहेछ त। हेर्नुहोस्, उनको पर्फर्मेन्स देखिएको छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा। हेर्नुहोस् त, प्रष्ट वक्ताको रूपमा आज कसरी चाहिँ छाइरहेकी छिन् सविता गौतम। अरूहरू पनि प्रशस्त चाहिँ तपाईँको चाहिँ महिला नेत्रीहरू हुनुहुन्छ, पुरुषहरू छन्। हेर्नुहोस्, दलितमै पनि त, भक्तपुरमै पनि त साजन विश्वकर्मा छन् नि त।
साजन विश्वकर्मा
हेर्नुहोस् त, भक्तपुरमा घन्टी भन्ने चिज नै भक्तपुर जनताले नसुन्दाखेरि प्रत्यक्ष चुनाव उठेर 8-10 लाख रुपियाँ खर्च गरेर झन् घन्टीको बिउ रोप्ने काम साजन विश्वकर्माले गरे नि त भक्तपुरमा त।
प्रत्यक्ष चुनाव उठेर
यी सन्तोष परियार चाहिँ तपाईँको हात उठाएको होइन, म सक्दिनँ भनेर। अनि हामीले नै, मैले नै उहाँलाई हेर्नुहोस्, हामी दुईजना भएर साजन विश्वकर्मालाई भक्तपुरबाट ल्याएर धुम्मराईमा धापसीमा हो क्या हो, यो रिङ रोडमा राजसभाको कार्यालय थियो, पुरानो कार्यालय वसुन्धरामा, त्यहाँ लगेर चाहिँ तपाईँको चाहिँ 10,000 तिरेर टिकट लिएर अनि चाहिँ उठाएको होइन।
वसुन्धरा।
उठाउँदा पनि त छोटो समयमा एक दिन रवि लामिछाने भक्तपुर घुम्दिएको भयो नि, साजनले जित्थे। हेर्नुहोस्, तर रवि लामिछाने चाहिँ त्यहाँ आउन नसक्दा पनि 4082 भोट त उनले ल्याए। हेर्नुहोस् होइन, त्यस्रो ठाउँमा त उनी आए नि। एमाले काङ्ग्रेससँग कम्पिटिसन गर्नु भक्तपुरमा राजसभाको त्यो कम चाहिँ तपाईँको चाहिँ चुनौती थियो, त्यो चुनौती त साजनले गरे। त्यहाँदेखि कसै कसैको चाहिँ दशगरा बिग्रिँदाखेरि कसै कसैको दशगरा सब्रिन्छ के। हिजो के हुन्थ्यो भन्दा यहाँ त्यो जातको पनि कुरा आउँदो रहेछ क्या। तपाईँ कस्तो हुने भने बाहुनले पनि आफ्नो कम्पिटिटर बाहुन छ भने त्यसलाई ऊ पल्लो बेन्चमा लगेर राखिदिने, जनजातिले पनि कम्पिटिटर जनजाति आयो भने त्यसलाई पनि ऊ भित्तामा पुर्याइदिने। सन्तोष परियार दलित, साजन विश्वकर्मा नि त्यही समुदायको, सन्तोष परियार भइरहँदाखेरि साजन विश्वकर्मालाई ऊ लगेर चाहिँ तपाईँ कुनामा पारिदिने, कर्नरमा। हेर्नुहोस्, कार्यक्रममा अगाडि मुख देख्न नदिने।
ए भनेपछि यहाँ छेत्री बाहुनले विरोध विवाद विभेद गरे भन्ने आरोप लाग्थ्यो, तर त्यस्तो होइन।
कहाँ चाहिँ तपाईँको हरेक जात जातिमा यो रहेछ क्या। महिलामा महिलाभित्रभित्र हेर्नु कस्तो रसाकसी हुन्छ, को नेताको प्यारो हुने भन्ने हुन्छ नि महिलामा पनि। दलितमा पनि त्यही रहेछ क्या। यो म दलितले अर्को दलितलाई कसरी उछिन्ने, हेर्नुहोस् है। जनजातिमा पनि त्यही, बाहुनमा नि छँदैछ, त्यो हुने रहेछ। जस्तै केपी ओली र माधव नेपालहरूको देख्यौँ नि हामीले,
केपी ओली, माधव नेपाल, प्रचण्ड, देउवा सबैको।
प्रचण्ड र माधव, प्रचण्ड र ओलीको पनि देख्यौँ होइन, यता चाहिँ माधव र झलनाथको पनि देख्यौँ एउटै पार्टीमा हुँदा पनि। हेर्नुहोस्, शेरबहादुर र शेखरहरूको पनि देखिरहेछौँ। यो हुने रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब आज हिजो अस्ति एउटा कार्यक्रम देख्दै थिएँ मैले भक्तपुरमा, साजन विश्वकर्मा शानका साथ अगाडि बसेको देखेँ कि त्यो कसैको दिन बिग्रिँदाखेरि कसैको दिन सब्रिँदो रहेछ के। पहिला तल झारेर राखिन्थ्यो, हेर्नुहोस् है, दलितले अर्को दलितलाई अर्को दलितको व्यवहार गर्ने के, त्यहाँ तल झारेर उता राखिदिने। अब अहिले बल्ल प्रत्यक्ष रूपमा चाहिँ 79को निर्वाचनमा उठेको नेताको चिनारी उनले पाएका छन्। मैले त अस्ति रवि लामिछानेले भेट्दा पनि भने, सन्तोष परियारको ठाउँमा साजन विश्वकर्मालाई ल्याएर राखिदिनु माथि पार्टीमा पनि, किन भन्दा कमसेकम उनले त पार्टी भनेर बसे नि, अवसर त उनलाई पनि आएको थियो होला नि, बोलाएको थियो होला नि अरू पार्टीले। हेर्नुहोस्, उज्यालो नेपालमा बोलाएको थियो होला, अरूहरूले बोलाएको थियो होला, त्यसै उनी त छोडेर गएन नि, न उनले अवसर पाए। सन्तोष परियारले त पार्टीमा पनि 6-6वटा जिम्मेवारी पाएका थिए, 33 महिनाको बिचमा 6-6वटा जिम्मेवारीमा थिए उनी। हेर्नुहोस्, साधन कुनै पनि जिम्मेवारीमा थिएन, तैपनि उनले पार्टी छोडेनन्। हो, यस्तो कार्यकर्ता चाहिँ पार्टीले चिन्न पर्छ, यस्तो पार्टी कार्यकर्ता पार्टीले जोगाउन पर्छ।
त्यसो भए
तर अब उहाँहरू जानुभयो, अब केमा लोभिएर जानुभयो, यति यतिमा लोभिएर जानुभयो कि जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि अब किन त्यता जानुभयो? हुन त अब बाबुराम भट्टराईले पहिले भनेको थिए म बाबुराम भट्टराई कामी हो भनेर होइन, उनले भने फेरि हामीले भने होइन। हेर्नुहोस्, अब त्यहाँ अर्को एकजना परिवार थपिनु भयो, अर्को त्यस्तै थपिने होला, अर्को त्यस्तै थपिने होला होइन। अब त्यस्तो के बनाउनु थाल्नु भयो होला भने मलाई थाहा छैन यो कुरा होइन, त्यो अर्कै कुरा हो, उहाँहरूको के उद्देश्य छ थाहा छैन हामीलाई होइन।
त्यतापट्टिको त्यतिपट्टिलाई छोड्यौँ।
तर के हो भन्दा कमसेकम पार्टी सङ्कटमा भएको बेलामा पार्टी छोडेर जाने चाहिँ नेपाली भाषामा त्यो अवसरवादी हो, अङ्ग्रेजीमा अपर्चुनिस्ट नै हो।
त्यसो भए अहिले काङ्ग्रेसले धेरै लामो रस्साकसी बीच महाधिवेशन गर्ने निर्णय गर्यो। पुस 26, 27, 28 गते महाधिवेशन गर्ने निर्णय गर्यो। महाधिवेशन पछाडि निर्वाचनमा जाने पनि भयो। काङ्ग्रेसमा चाहिँ यो लामो रस्साकसीले एउटा निकास पाएको हो कि त्यहाँभित्र जुन देउवाले भनेका छन् उनी महाधिवेशनको पक्षमा रहेछन्, तर उनका दायाँ बायाँ भएका जसले चाहिँ देउवालाई धुप हालेर आफूले स्वार्थको रोटी सेकिरहेका थिए नि, उनीहरूले चाहिँ महाधिवेशन गर्न नदिने रणनीतिमा रहेछन् भन्ने पनि आइरहेछ नि।
यस्तो छ, सत्य कुरा त्यही नै हो। शेरबहादुर देउवाले हिजो अस्ति पनि भने म छोड्छु भन्दा पनि छोड्न दिएनौ तिमीहरूले भन्दै थिए होइन। त्यो भनेको ती सात भाइहरू छ नि वरिपरिका, उनीहरूले छोड्नै दिएनन्। हेर्नुहोस्, ती सात भाइ देउवा पछाडि त्यो सातैजनाले पालै पालो आर्यघाटमा नगइगर्नुसम्म त्यो पालै पालो खाने दाउ छ उनीहरूको। ती सात भाइहरू कहिले चाक्सीबारीमा भेला गर्छन्, कहिले चाहिँ तारे होटलतिर, कहिले कता कहिले कता गइरहेका हुन्छन्। देउवाले चाहिँ चेते जस्तो लाग्छ मलाई। अब यो बुढेसकालमा त्यसरी कुटाइ खान पर्यो, श्रीमान श्रीमतीले नै धारिलो हतियार प्रयोग गरे। हेर्नुहोस्, सिङ्गापुरमा गएर उपचार गराउनु पर्ने परिस्थिति भयो। सबै कुराहरू अर्काइभमा सुरक्षित छ। कति चिमट छ भन्नुहोस् त,
बेइज्जत भयो, देशको पापा चटी भएको प्रधानमन्त्री,
कत्रो ठुलो बेइज्जत भयो, त्यत्रो चाहिँ पैसा हेर्नु त जल्यो। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति हेर्नुहोस् त, 48 सालमा गृहमन्त्री भएको व्यक्ति, चान्चुने कुरा हो र आजभन्दा 34 वर्ष अगाडि यो देशको गृहमन्त्री भएको व्यक्ति सम्मानजनक हिसाबले अब म काङ्ग्रेसको सभापति नै रहेन, अब प्रधानमन्त्री नै हुँदिनँ भनेको भए उनको आज यो हालत हुन्थ्यो त। उनलाई त सबैले पूजा गर्न जान्थे, जेनजी पनि पूजा गर्न जान्थ्यो, देउवाको गेटमा गएर पूजा गर्थे, त्यागी नेता भनेर क्या, जसरी किसुनजीलाई सन्त नेता भनियो नि, त्यागी नेता भनेर पूजा गर्न जान्थे। तर ज्योतिष हेराएर बसे, सातपल्टसम्म चाहिँ भविष्यवाणी गर्यो। तर त्यो ज्योतिषले पनि के भन्दैन भन्दा मलाई अलिकति चाहिँ तपाईँको चाहिँ विडम्बना लाग्छ क्या ज्योतिषहरूको पनि। तपाईँ सातपल्ट प्रधानमन्त्री त हुनुहुन्छ प्रधान चाहिँ तपाईँ शेरबहादुर देउवाजी, तर पाँचबाट छ हुँदा चाहिँ ठुलो खड्को छ है भनिदिनु पर्दैन, यत्रो खड्को रहेछ भन्नु पर्दैन।
त्यो भनेको थियो होला, त्यो चाहिँ ख्याल नभएको होला।
भन्यो भए त आइहाल्थ्यो नि भने क्या, त्यो तेल लाउनु मात्रै काम गरे क्या। हजुर त सात पटक भन्दै उनी पनि मक्ख परे। हेर्नुहोस्, फेरि उनको श्रीमती फेरि धर्मकर्म अलि चाहिँ विश्वास गर्ने, कहिले पशुपतिनाथ लिएर जाने, कहिले भारतको विभिन्न पथमर्दिन लिएर जाने होइन, अनेक गर्ने गरे। ज्योतिष घरमै राखे। हेर्नुहोस्, एउटा ज्योतिष त उनको त कर्मचारी जस्तै थियो नि त होइन, त्यसरी पनि राखे। तर ज्योतिषले बिचरा पाँचबाट छैठौँमा हुँदाखेरि चाहिँ ठुलो खड्को छ, त्यो खड्को टर्यो भने सातैसम्म हुन सक्नुहुन्छ, होइन भने पाँचैमा डल्लिनुपर्छ भन्नु पर्दैन। अब पाँचैमा डल्लिनु पर्ने परिस्थिति भएन, ज्योतिष फेल भयो हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब जे देउवा चेते जस्तो देखिन्छ होइन। फेरि यो भनिरहँदाखेरि मैले यसलाई चाहिँ इन्जोय गरेको होइन है, मैले के भनेको भन्दा कसैलाई पनि पिट्ने, मारपिट गर्ने, जलाउने यो कुराको म घोर विरोधी हो। कानुन बमोजिम कारबाही हुनपर्छ, तर भ्रष्टाचार गरेकै आधारमा भौतिक कारबाही गर्ने त्यो माओवादीको शैलीकै हिजो होइन, त्यो चाहिँ तपाईँको चाहिँ भाटे कारबाही गर्ने, खुकुरी हान्ने, यो चाहिँ गर्नु हुँदैन। उनलाई त कानुनी दायरामा ल्याउने हो नि। त्यो पैसा पनि त नजलाएर आन्दोलनकारीले त्यो घर सिल गरेर, हेर्नुहोस् है, सिल गरेर, घर सिल गरेर घर घेरेर बसेर 4-5 लाइनमा घर घेर्ने, अनि राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरणका चाहिँ कर्मचारीलाई सिधै जेनजीकै समूह गएर त्यहाँ गएर देखाउने, घर पैसा देखाउने, त्यो ढुकुटी देखाउने गरे भए आज देउवाले एआई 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 भनेको छ नि अहिले, कता कताबाट तानेर ल्याएर मेरो घर भनेर देखाएर एआई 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 भनेको छ नि, त्यो भन्न पाउँथ्यो त? जेनजीले पनि त्यहाँ गल्ती भयो, पैसा डढाए, अथवा त्यही पैसा पनि त गरिबलाई बाँडिदिएको भए हुन्थ्यो नि भने क्या होइन। त्यो अरबौँ पैसा छ भन्ने जो थियो होइन, मान्छेले हिसाब किताब गरेर निकालेका थिए, त्यो पैसा गरिबलाई बाँडिदिएको भए 2-2 लाख 5-5 लाख बाँडिदिएको भए कतिजनाको घर बन्थ्यो होला, सबै खरानी भएर सिद्धिएन होइन। त्यस कारणले गर्दाखेरि अब त्यसरी मिडियाले लाइभ देखाउँदा पनि उनीहरू एआई एआई भन्छन्, कार्यकर्ता लट्ठुरामहरू चाहिँ तल बसेर ताली बजाउँछन्, कहाँ हाम्रो नेताको घरको चाहिँ पैसाहरू त्यो सबै एआई विदेशको पैसा चाहिँ देखाएको भन्यो। अब विदेशको पैसा देखाए सबै नेपाली नोट हुन्छ म त्यहाँ भने क्या, रुपियाँ 1000 भनेर लेखाएको छ, रुपियाँ 500 भनेर लेखाएको छ, डलर छ, हेर्नुहोस् अन्डरग्राउन्डमा चाहिँ ट्याङ्की खनेर राखेको छ हेर्नुहोस्। तर त्यहाँ गल्ती जेनजीको पनि भयो, प्रदर्शनकारीको पनि भयो, जलाइदिए। जलाइसके पछाडि के हो भन्दा त्यो तपाईँको चाहिँ यसरी चाहिँ त उनीहरू फेरि मुन्टो ठाडो गरेर आउनुपर्ने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाले चाहिँ चेतेको परिस्थिति देखियो होइन।
अब उनले अब सात पुस्तालाई चाहिनेहरू कमाइहाले, विदेशमा कति लगेका छन्, के गरेका छन् होइन, उनका छोरा बुहारी नै विदेशमा छन्, सबै कुरा चाहिँ उतै सेटल गरेका छन्, के गरेका छन्। तर अब चाहिँ यो जुन कुरा आयो कि महाधिवेशनका कुराहरू, यसले चाहिँ कमसेकम एउटा निकासतिर चाहिँ जाने देखियो। अब त्यो पनि अब पुसमा भनिएको छ। अब पहिलो कुरो फागुनमा निर्वाचन हुने हो कि नहुने हो ठेगान छैन होइन। सबै तह लाएर के गर्नुहुन्छ त? निर्वाचन आयोगै असन्तुष्ट छ, करिब करिब 7 अरब पैसा मागेको 4 अरब मात्रै दियो भनेर निर्वाचन आयोगै असन्तुष्ट छ। पहिलाका निर्वाचनहरूमा जति मागेको छ निर्वाचन आयोगले त्यति नै दिने गरेको थियो, बढी भएको पैसा निर्वाचन आयोगले फिर्ता गर्थे पछि। हेर्नुहोस्, अघिल्लो निर्वाचनमा 79को निर्वाचनमा 1 अरब समथिङ पैसा फिर्ता गरेको छ नेपाल सरकारलाई निर्वाचन आयोगले।
सरकारलाई।
हेर्नुहोस्, पहिला बजेट माग्यो, त्यस पछाडि त्यो बजेट खर्च भएन, फिर्ता गर्यो सरकारलाई फेरि। अब अहिले पनि के गर्नु पर्थ्यो भन्दा जति मागेको दिएर पछि फिर्ता गर्ने वातावरण बनाउनु पर्थ्यो नि। अब 7 अरब मागेको 4 अरब दियो भनेपछि पछाडि 3 अरब त कमी भइहाल्यो। यहीँबाट बुझ्नुहोस् चुनाव हुँदैन। चुनाव हुने बाटोमा गयो त भने क्या, प्रहरीको मनोबल त्यो छ, पूर्व आइजिपीहरू बोलिरहेछन्, ए सुरक्षाकर्मीलाई मात्रै डाम्ने होइन, त्यो दिन त आदेशै त्यस्तै हो, सबै काम जिम्मा सिडिओको हो भन्न थालिसक्यो। हेर्नुहोस्, कहाँ मैले हो र कहाँ गृहमन्त्रीले हो, कहाँ प्रधानमन्त्रीले हो, सबै दोष सिडिओ। सिडिओले कुन चाहिँ खरदार जो टाइप गर्छ नि उसलाई दोष लगाइदिन्छ, सक्यो। लास्टमा त्यो खरदार चाहिँ सबैको चाहिँ जिम्मेवारीको बोध काँधा बोक्छ, 2-4 वर्ष जेल बस्छ, फर्केर आउँछ फुलको माला लाएर। हुने त्यही हो। यहाँ सुनकाण्डमा भरिया पर्छ, ट्याक्सी चालक पर्छ। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको काण्डहरूमा पिउन पर्छ, खरदार पर्छ। हामीले देखिहाल्यौँ यो चाहिँ बाल मन्दिरको कुरा, बाँसबारीको कुरा देखिहाल्यौँ, सबै खरदार सुब्बा टिप्पणी उठाउनेहरू परे। हेर्नुहोस्, मुख्य मुख्य भेटरानहरू जसले खाए ऊ परेन, फिर्ता गरेर सक्यो। अनि अरूले फिर्ता गरेर सक्यो हुँदाखेरि रवि लामिछानेको पनि त प्रमाणित अहिले भएको छैन, अहिले अभियुक्त मात्रै हो। प्रमाणित भए पनि त्यो जफत होला, अनि फिर्ता गरेपछि उनले चाहिँ सुख बनाउन पाउने, प्रमाणित भएन भने रवि लामिछाने फिर्ता पाउँछन्। अनि के को यो चाहिँ यो जुनीमा होइन, 3 जुनी जन्मिजाने पारा नसर्ने मुद्दा लाएर किन ठेगान लगाएको? अनि यही पापधुरीबाट कराएको होइन, बालुवाटारमा 2/3 छ, कसले के गर्न सक्ने? 15 गते दही चिउरा खाएर बनेको दही चिउरे सरकार टिक्दैन है, टिक्दैन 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 टिक्दैन। श्रीलङ्काको हालत हुन्छ भनेको होइन हामीले, बङ्गलादेश हुन्छ भनेको होइन, भयो कि भएन? हेर्नुहोस्, बालुवाटारबाट सुपारी टार पुग्नु परेन। हेर्नुहोस् त, त्यो दिनको अहिले पनि भिडियो सम्झिँदाखेरि एउटा महिला, हेर्नुहोस् त, जे भए पनि महिला हो नि आर्जु भनेको त। हेर्नुहोस्, तर हेर्नुहोस् त उनीमाथि गरेको अपमान कस्तो थियो त्यो दिन। हेर्नुहोस्, महिला हो नि होइन, उनले करप्सन गरेको भए राज्यले उनलाई दण्डित गर्थ्यो, तर हेर्नुहोस् त एकजना पनि उनलाई बचाउने मान्छे फेला परेन। त्यसरी चाहिँ तपाईँको चाहिँ लछार पछार गरेको छ। हेर्नुहोस्, कुकुरसँग दाँजेको छ होइन, चाहिँ तपाईँको चाहिँ पछाडिको समयमा पनि भ्वाक्का भ्वाक पुरुषहरूले लात्ता हानेका छन्। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि सम्पत्ति भनेको यो भौतिक फिजिकल क्यास भनेको खासै कुरा केही होइन क्या। हेर्नुहोस्, अब कमसेकम उहाँहरूले त्यो कुरा चेत्नुभयो, बाटो क्लियर गरिदिनु भयो।
त्यसो अहिले यतापट्टि मैले अर्को जोड्न खोजेँ,
अब कमसेकम एमालेमा पनि, माओवादीमा, नेपाली कम्युनिस्ट पार्टीमा पनि होइन त्यो भइदिएको भए हुन्थ्यो। तर के गर्नुहुन्छ, पोखराको चिप्ले ढुङ्गामा हिजो नेपाली कम्युनिस्ट पार्टीले कार्यक्रम गर्यो, भीम रावलको जिब्रो चिप्ले नै हाल्यो।
एमाले बहुमत ल्यायो
कार्यक्रम चिप्ले ढुङ्गा गर्नुहुन्छ भने क्या, जिब्रो चिप्लिँदैन?
चिप्लिने ठाउँमा।
चिप्ले ढुङ्गामा कार्यक्रम गरेको, भीम रावलको चाहिँ त्यो मास देखेर तपाईँको जिब्रो चिप्लेर नेकपा एमालेको बहुमत ल्याउनलाई कसैले रोक्न सक्दैन भने ओलीले भोट माग्नै परेन। हेर्नुहोस्,
अब यता एमालेकै महाधिवेशनको चर्चा भइराख्दा प्रतिनिधि छनौटदेखि नै त्यहाँ अब दुई समूह भइसक्यो, ईश्वर पोखरेलको समूह र केपी ओलीको समूह। विगत हेर्दा त कसैको पनि छैन, तर अहिले केपी ओलीको तुलनामा ईश्वर पोखरेलप्रति सिम्प्याथी थोरै गएको छ। विगतलाई मान्छेले अहिलेलाई केही समयलाई छुट दिँदाखेरि अब एमाले भित्र पनि फेरि मार्केटकै स्थिति आउने हो कि आन्तरिक रूपमै भन्ने देखिरहेछ।
त्यो त मोरङबाटै देखियो। मोरङमा हातालालको परिस्थिति भयो। त्यहाँ एकजना महिला भिडियोको पछाडि त्यहाँ सुनिन्थ्यो एउटा आवाज, आफै आफै जुतेर मोरी मासिने भए भन्दै हुनुहुन्थ्यो एकजना महिला। त्यो पनि त्यही पार्टीभित्रकै नेत्री होलान् उनी, नेत्री बाहेक अरू कोही त्यहाँ छिर्न पाउँदैन होइन।
होला।
अरू अरू 4-5 जिल्ला पनि त्यही भइरहेछ। अझै तपाईँले ईश्वर पोखरेल भन्नुभयो, यो जुदाई केपी र विद्याको जुदाई हो।
ए ईश्वर पोखरेलको होइन, केपी ओली र विद्या
हेर्नुहोस्, होइन नि, विद्याको लडाइँ हो यो।
केपी ओली र विद्याको लडाइँ हुँदाखेरि मोरङमा विद्याले अस्ति सबै जिल्ला कमिटीमा हाइज्याक गरेको हो किन, सबै उनको प्यानलै आएको। त्यस पछाडि परशुराम बस्नेत जस्ता नेता होइन, ओली प्यानलको उनी समेत त्यसरी लम्की झम्की धन्नै झन्नै चाहिँ तपाईँको चुटा खाने परिस्थिति भएको थियो। हेर्नुहोस् त्यहाँ धकला धकलको परिस्थिति, धन्नै झन् चाहिँ तपाईँ ज्यान जोगाउने परिस्थिति भयो नि। त्यस कारणले गर्दाखेरि अब महाधिवेशन अगाडि एमालेको यो देखियो, अब काङ्ग्रेसको पनि महाधिवेशन भयो भने यही देखिन्छ। हेर्नुहोस्, र यिनीहरू आफै आफै जुदाजुद गर्छन्। अनि चाहिँ तपाईँको चाहिँ तलका नेता कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ कतिपयले क्रियाशील सदस्य नवीकरण गरेका छैन, सङ्गठित सदस्य नवीकरण गरेका छैन, सबै न्युट्रल बसेका छन् होइन। पहिला बीपी काङ्ग्रेसमा हुँदाखेरि गाउँ गाउँमा हिँड्दै गएर फलानु चाहिँ नेता चाहिँ इमान्दार छ भनेर घरमा गएर टिकट दिन्थे अरे बीपीले। आज नेपाली काङ्ग्रेसको टिकट लिनु पऱ्यो भने तारे होटलमा जानुपर्छ, भाउजूलाई मनाउनु पर्छ पहिला। हेर्नुहोस्, अनि यस्तो पनि पार्टी हुन्छ। हिजो मनमोहन अधिकारी हुँदाखेरि पार्टीको इमान्दार चाहिँ नेता कार्यकर्ताको लिस्ट बनाएर चाहिँ ल्याउन लागिन्थ्यो अरे जिल्लाबाट सर्वसम्मत गरेर। अहिले नेकपा एमालेको टिकट पाउनको निमित्त बालकोटमा गएर लाइन लाएर बस्नुपर्छ। अब त गुन्डुमा जानु पर्ला, गुन्डुमा लाइन लाएर बस्नुपर्छ। त्यसमाथि पनि केपी ओलीको प्यानलको हुनपर्छ, नजिकको हुनपर्छ, होइन भने उसले टिकट पाउँदैन। के भने उसँग चाहिँ तपाईँको चाहिँ प्रशस्त पैसा हुनु पर्यो, टिकट किन्नुपर्ने अवस्था आयो। भनिसके पछाडि अब शुद्धिकरण आवश्यकता छैन त, काङ्ग्रेसले बुझ्न पर्दैन। बीपीको काङ्ग्रेस हो भने, मनमोहन अधिकारीको काङ्ग्रेस हो भने, उनीहरूले एमाले हो भने, कम्युनिस्ट पार्टी हो भने बुझ्न पर्छ पर्दैन। त्यस कारणले गर्दाखेरि यहाँ त नेताको नजिक नभइकन टिकट नपाइने। उति बेलाका बीपी र मनमोहनहरूले जनताको नजिक हुनेलाई टिकट दिन्थे नेता मानेर। अहिले त नेताको नजिक हुनेलाई टिकट थमाएर पठाइन्छ, अनि कसरी जनताले भोट दिन्छ? जनताको नजिक हुनेलाई पो जनताले भोट दिने हो त। नेताको नजिक हुनेलाई टिकट दिइसकेपछि नेताले भोट दियो, तिम्रो दुई भोटले के हुन्छ? यिनका सबका जमानत जफत हुन्छ। हेर्नुहोस्, हो त्यही भएर वैकल्पिक शक्तिको आवश्यकता पर्यो।
त्यही भएर वैकल्पिक शक्तिको आवश्यकता पर्यो।
तिमीहरू पनि पुरानो जस्तै जुधेर मरी मासिन नखोज न भनेछौँ। कोही बालेनको फोटो देखाएर बार्गेनिङ गर्छन्। हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ ए फलानो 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 यस्तो भनेर चाहिँ कराउँछन्, कोही जुदाउँछन् जुदाउँछन् जुदाउँछन्, नेतृत्व लिने बेलामा चाहिँ दुलाभित्र पस्छन्। त्यस कारणले गर्दाखेरि अझै पनि समय छ, नयाँहरू एक ठाउँमा आउनुपर्छ। पुरानो यति कमजोर भएको ठाउँमा यति बेला पो हान्ने हो त। हेर्नुहोस्, जति बेला प्रधान शत्रुहरू चाहिँ कमजोर हुन्छ त्यति बेला पो हान्ने त। अब उनी उठेर चाहिँ बलियो भएर चाहिँ तपाईँको चाहिँ हट्टाकट्टा भएर आइसके पछाडि अरू 5 जना 10 जना चाहिँ मिलेर पनि जित्न सकिन्छ त, एकाएक गरेर उसले पछार्दैन। त्यसो त यति नै बेला हो, यो सुवर्ण अवसर हो। कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल सबै एक ठाउँमा आएर अरू अरू पनि हेर्नुहोस् सबैलाई एक ठाउँमा ल्याएर रासोपा पार्टीको छत्रछायामा घन्टी चुनाव चिन्ह लिएर अगाडि बढ्ने भयो भने 25 वर्ष निर्विकल्प शक्ति रासोपा हुन्छ। त्यति बेला 25 वर्षभित्रमा कुलमान घिसिङको पनि अपेक्षा प्रधानमन्त्री हुने, उनको पनि अपेक्षा पुरा हुन्छ, हर्क साम्पाङको पनि प्रधानमन्त्री बन्ने अपेक्षा पुरा हुन्छ, रवि लामिछानेको त भइ नै हाल्छ, बालेन शाह, गोपी हमाल सबैको प्रधानमन्त्री बन्ने अपेक्षा पुरा हुन्छ। अनि त्यस पछाडि हेरौँला नि त तपाईँहरूले पनि के कस्तो काम गर्नुहुन्छ, फेरि अर्को 25 वर्ष रुचाउँछन् कि के गर्छन्। अब अहिले नै चाहिँ तपाईँको चाहिँ कुर्सीको लडाइँमा लाग्ने यो त पुरानो रोग भइहाल्यो नि। जसरी पनि चाहिँ तपाईँ नानी मलाई चाहिँ केटी चाहिन्छ भने त त्यही कुर्सी चाहियो, कार्यवाहकै चाहियो सभापति पनि। हेर्नुहोस् है, भावी प्रधानमन्त्री चाहिँ घोषणापत्रमा लेखेरै जान पर्यो अरे, 40% केन्द्रीय सदस्य नै चाहियो, यस्तो नै चल्छ। त्यस कारण त बार्गेनिङ गरेर हुँदैन। हेर्नुहोस्, बार्गेनिङ गर्ने होइन, यदि साँच्चै उद्देश्य चाहिँ पवित्र छ भने स्वर्णिम अहिले राजसभा जाँदाखेरि साधारण सदस्य भएका होइन, अनि पार्टीले मूल्याङ्कन गरेर त उपसभापति बनायो त, बनाएन। काम गरेर देखाउनुहोस् न। समीक्षा बास्कोटा हिजो जाँदा साधारण सदस्य भएका होइन, भोलि पार्टीले मूल्याङ्कन गर्छ, उनलाई पनि त ठाउँमा लान्छ। हेर्नुहोस्, सुमना श्रेष्ठहरू कसरी गएको, मूल्याङ्कन गरे होइन पार्टीले, अनि आपत पर्दाखेरि के घाट्ने हिँड्नुभयो, आज घरको न घाटको हुनुभयो। त्यस कारणले गर्दाखेरि यो राजनीतिक चेत र चरित्र छ भने उसले आजकै भोलि चाहिँ तपाईँको चाहिँ त्यो अपेक्षा गर्दैन। तर यदि उसले चाहिँ राजनीतिलाई चाहिँ यो लामो लडाइँ हो भनेर सोध्छ भने चाहिँ उसले धैर्य गर्छ, त्यो धैर्यताको फल मिठो हुन्छ। तपाईँ मान्नुहोस् न, एउटा सानो केपी शर्मा ओली 14 वर्ष जेल बसिरहँदाखेरि सुकेर चाहिँ तपाईँको चाहिँ 35-38 किलोको हुँदाखेरि टिभी लाग्दाखेरि दिशामै रगत आउनेदेखि लिएर दिशा बसेका मान्छे उठ्न नसक्ने हुँदाखेरि उनले सोचेको थियो होला नि कि देशको प्रधानमन्त्री 3-4 चोटि हुन्छु भनेर सोचा, तपाईँ मान्नु सोचेको थियो होला नि भन्नुहोस् त। उनलाई त्यति बेला के उद्देश्य थियो? मात्र एउटा मात्र ध्यान के थियो भन्दा यो टिभीबाट कसरी बाँच्ने, यो अल्सरबाट कसरी बाँच्ने, जेलबाट कसरी निस्किने मात्र थियो होइन। हेर्नुहोस् त, अन्ततोगत्वा उनलाई चाहिँ तपाईँको चाहिँ राजनीति एउटा निरन्तर चाहिँ अभियानमा उनी लागे। देशले त्यतिबाट प्रधानमन्त्री पायो, बनायो। पहिलोपल्ट प्रधानमन्त्री हुँदा त सिङ्गो देश उनको पछाडि थियो। पछि उनको के भयो, बुद्धि बिग्रियो, सल्लाहकार गतिलो भएन, सल्लाहकार गतिलो भएपछि फेरि सिङ्गो देशले उनलाई खेद्न थाल्यो। हेर्नु, यो भनेको परिपरि आउँछ क्या। 72 सालमा प्रधानमन्त्री पहिलोपटक केपी शर्मा ओली हुँदाखेरि नाकाबन्दीको डिफेन्स गर्दाखेरि, त्यसपछि 75-76मा चुच्चो नक्सा जारी गर्दाखेरि केपी ओली यो देशको राजनेता भएन, बा भन्ने ब्रान्ड त्यहीबाट स्थापित भएन। आज हेर्नुहोस् त, बा भन्छ कि बाई बाई भन्छ आज। हेर्नुहोस्, त्यो सबै कुरा आफैले हो कि आफैलाई सपार्ने पनि आफैले आफैलाई हो, बिगार्ने पनि आफैले आफैलाई हो। यो कुरा नयाँले सोचुन्। बालन देखाएर बार्गेनिङ गर्ने ठाउँमा त्यो बाटोमा कुलमान घिसिङ जान हुँदैन। यदि तपाईँ यो बाटोमा गएर चाहिँ हँ भन्नुहुन्छ भने विनाशको दिन पनि टाढा छैन है।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।